यसको चाहिँ जुम्रा फेरि ठुलो भयो कि भएन भनेर हेर्न आएको थिएँ साथीहरू, पुरा ठुल्ठुलो भएछ हो। अस्ति मारिदिएको थिएँ, फेरि पनि भएछ। लिखाहरू थियो नि त साथीहरू, त्यो लिखाहरूबाट भएको। कानको चाहिँ मामी नि त बेसी ठुल्ठुलो चाहिँ भएको रहेनछ, तर पुरा खुन खाएको रहेछ हो। अनि पुरै यसको चाहिँ चुलहरू पनि गिरेको रहेछ साथीहरू, थुप्रो चुल गिरेको रहेछ। दुई चुको हुँदाखेरि सुँगुरको चुल गिर्दो रहेछ हो साथीहरू। मलाई चाहिँ के मजाले थाहा भएन नि त, यसको चुल चाहिँ त्यति धेरै गिरेको रहेछ। दुई जुक हुनु गर्दाले गिरेको होला जस्तो लाग्यो कि साथीहरू मलाई। त्यो अर्को सुँगुरको पनि पहिला यसरी गिर्थ्यो हो। अनि लुतो पो हो कि भनेर सोचेको थिएँ मैले, होइन जस्तो लाग्यो। पुरै चुल गिरेको छ यसको चाहिँ। यसरी छुँदा पनि यसरी पुरा आउँछ चुल, यसरी छुँदा यसरी पुरा चुल आउँछ हो। आयो कठैपट्टि पुरा टोकिरहेको रहेछ हेर्नु न, तर सानो सानो मसिनो मसिनो आएर हेरेको त पुरै टोकिरहेको रहेछ। अघि दाना खाँदैछ हेरेँ त देखेँ नि त साथीहरू मैले, अनि दाना खाइसकोस् अनि आएर दाना खाइसकेपछि चाहिँ आएर हेर्छु भनेर म पनि गएर नास्ता वास्ता गरिलिएँ। अनि अहिले आएर हेरेको त हेर्नु न पुरै परेको रहेछ हौ जुम्रै। तर सानो सानो किटी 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 पर्खिन्छ यो खुन खाएर ढाडिएकाहरू, सानो भए पनि पुरा खुन खाएर ढाडिएका छ नि त। अरे सानो सानो छ है, कस्तो मजाले पर्खिँदैछ, पुरा कालो भएछ यो सानो सानो पनि। अस्ति हेरेको थियो हो, फेरि पुरा भएछ। त्यो चाहिँ होइन रहेछ, बेसी चाहिँ खुट्टा खुट्टामा हुँदो रहेछ हो साथीहरू, जिउमा बेसी नबस्दो रहेछ। खालि यो सानो सानो हुनु गर्दाले हो न के हो, एकदमै खुट्टामा बस्दो रहेछ बढी चाहिँ। पछाडि पनि रहेछ, पछाडि त अब ठुल्ठुलो पनि रहेछ हौ साथीहरू। न ढाडिएको चाहिँ मजाले पर्खिँदैन है साथीहरू, ढाडिएको चाहिँ मजाले पर्खिन्छ, फेरि टप टप गर्छ। मलाई चाहिँ घिन लाग्दैन है साथीहरू, साबुन लगाएर हात धोयो भने सफा भइ त हाल्छ होइन है। यसरी पुरा खुनी खुन भएको छ, घिनाउनु कि होइन साथीहरू, घिनाउनु हुँदैन है, यसरी मार्नुपर्छ। फेरि बढी टोकेर घाउ बनाउँछ नि त, कस्तो टोकेछ नि यहाँ हेर्नु त, यो के भएर घाउ भएछ, रातो भएर यस्तो खुलिएको पनि छ, घाउ पनि भएको छ, थुप्रै पो भएछ साथीहरू, घाउ पो रहेछ यो चाहिँ। बहिनी तँलाई भालेले बाहिर इन्तजार गरिरहेछ, अब जान्छस् कसरी? इन्तजार गरिरहेछ बहिनीलाई भालेले ठुङ्नुको लागि।